मेरो भाइले त अहिले नदेखाऊ नदेखाऊ काटिदिनु भन्छ क्या। यस्तो क्यामेरा साई किन हुन्छ क्या मान्छेहरू। चाहिँ जो पनि भेटिरहेको छु हातमा दही फलफुल बोक्ने मात्र क्या। आज चाहिँ हामी असार 15 विशेष सेलिब्रेसन, यहाँ बहिनी र ज्वाइँ आउनु भएको छ। अनि ज्वाइँ साहबलाई स्वागत छ पहिलोचोटि मेरो ब्लग।
म पनि पहिलोचोटि।
हेलो सबैजनालाई, आज चाहिँ हामीले एकदम रमाइलो गरेर असार 15 मनाएका छौँ। अनि सबैले मेरो दिदीको ब्लगमा हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोस् होला, सपोर्ट।
हेलो नमस्ते सेवा, गुड मर्निङ सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि फेरि पनि आज म हजुरहरूको माझमा आइसकेको छु न्यू डे न्यू ब्लग लिएर। आज चाहिँ असार 15 गते, आज चाहिँ दही चिउरा खाने दिन। सबैजनाले एकदमै धान रोपेर कोदो रोपेर सेलिब्रेसन गरिराख्नु भएको छ होला। यहाँ काठमाडौँमा त कहाँ धान बाली कहाँ कोदो रोप्ने उस नै हुँदैन, ठाउँ हुँदैन। तैपनि हामी पनि त्यो स्पेसल दिनलाई चाहिँ एकदमै मिस गरिरहेको हुन्छौँ। अनि आज चाहिँ विशेष गरी म मेरो घरमा भएको मेरो बाबा मम्मी भाइ उनीहरू चाहिँ अहिले एकदमै त्यहाँ दुःख गरिरहेछ होला। धान कोदो स्पेसल्ली हाम्रोमा चाहिँ धान त्यति रोपिँदैन, कोदो रोपिराख्नु पर्ने हुन्छ। म उनीहरूलाई मिस गरिरहेको हुन्छु। अनि आज चाहिँ हामी दही चिउरा के के हुन्छ खाएर, यो चाहिँ सबै नेपालीहरूले मनाउने एउटा हुन्छ नि, सबै नेपालीहरूले चाहिँ सेलिब्रेसन गर्ने दिन भएको कारणले गर्दाखेरि पनि सबैजनाले मनाइराख्नु भएको छ होला। सबैजनालाई धेरै शुभकामना छ। हामी पनि इन्जोय गर्नेछौँ, हजुरहरू पनि इन्जोय गर्नुहोस् होला। Let's see. अहिले चाहिँ म हिँडिसकेको छु डेरी पसल दहीहरू फलफुलहरू किन्नको लागि। अनि अहिले चाहिँ यति भिड छ, आज चाहिँ 15 गते हो स्पेसल्ली। अनि त्यही भएर पनि सबै डेरी पसलहरूमा काहीँ त दही नै नपाउने, काहीँ त सकेर पनि बन्द भएको, यति भिड छ नि त। त्यही भएर म चाहिँ पहिलाकोमा आएकोमा थिएन, अनि उता चोकमा जाँदैछु। सबैजनाले एकदमै राम्रोसँग सेलिब्रेसन गर्नुहोस् होला, हामी पनि गर्न लागेको छौँ। ढिलो भयो तर नि केही छैन, आज त दिनभरि जतिखेर सेलिब्रेसन गर्दा पनि भयो। चाहिँ जो पनि भेटिरहेको छु हातमा दही फलफुल बोक्ने मात्र क्या। अनि मलाई पनि लाग्छ यो जुन हामीले सेलिब्रेसन गर्ने जुन नेपालीमा सबै पर्व जे भनौँ न छ नि, मनाउनै पर्छ होला जस्तो लाग्छ क्या, मनाउनकै लागि बनाएको होला जस्तो लाग्छ। त्यही भएर मलाई ससानो पनि सेलिब्रेसन गर्न मन लाग्छ। हेर्नुहोस् त,
त्यत्तिकै यत्रो जिउ लाग्छ, त्यत्तिकै लाग्छ। घरमा पनि दुई थाल घिचेर आयो, यहाँ खाने भनेको ल अरे।
मैले कसम आज मैले खाना खाएको छैन। यो आकृतिको यो स्पेसली
तैपनि यसको दिनमा 4देखि 5सम्म चाहिँ जान्छ है।
हो, म खाएर बनाउँछु जिउ।
बिहान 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 दिउँसो अनि फेरि 4 बजे आएर त्यसपछि बेलुका गरी 4-5 गरी।
यहाँ हेर्नु त, यो आकृतिको ढङ्ग हेर्नुहोस् त गाइस। म चाहिँ काका के के किन्न आएको, यता खाना खान आइपुगेँ। यो आकृतिको ढङ्ग हेर्नुहोस् त, तपाईँहरू भन्नुहोस् है यो के भएको यो म छक्क परेर यो खाना लगाएको छु, टेस्ट गर्न लगाएको छु।
होइन
यो तरकारी चाहिँ मिठै भनेको यो चाहिँ यो बी तिते, अनि यो चाहिँ हाम्रै गाउँको अर्ग्यानिक चिजहरू, त्यही भएर म खान लागेको।
होइन, आज त्यो हाम्रो सिटी बिग्रिएको छ कि, अनि त्यही भएर यस्तो भएको हो, केही होइन। अरू खन्चुवा खन्चुवा घिचुवासँग चाहिँ
चेक गर्नु पर्दैन। यता पनि खै यताको पनि देखाइदिनु त।
अध्यक्ष नै हो यता।
ए आफ्नो सबैभन्दा धेरै राखेर
धेरै रे यो धेरै यता चाहिँ नि
अर्ग्यानिक काँक्रा फ्रम गाउँ। यस्तै हेर्नु त गाउँको बस्नै अर्कै हन्। हामी चाहिँ अहिले तरकारी बजारमा छौँ। यो चाहिँ छाता मसँगै छ होला।
ओइ छाता बिर्सेछ।
यो चाहिँ बेलुका चाहिँ यस्तो प्याक हुन्छ, दिउँसो चाहिँ यस्तो
खुल्ला शान्त
खुल्ला शान्त वातावरण छ
त्यस्तै छ।
हाम्रो जिन्दगी। केरा कहाँबाट किन्ने हौ? यता कि उता त्यहाँ लिम ए सोधौँ ल एकछिन।
यता यता नि नपर्ने क्या।
हामी चाहिँ आइसकेको छौँ यता। यो आजको 15 गतेको सौदाहरू गरेर पनि यता चाहिँ बाँदरको हातमा नरिवल बोली नै फुट्दैन क्या गाइज।
Thank you.
अगाडि अहिले त्यत्रो भात खाएर आएर अगाडि खानेकुरा देखेपछि त अह उसको बारेमा जति नराम्रो बोलोस् जे बनोस् अह रियाक्सनै आउँदैन। इन्जोय गर्न पाएपछि त यति धेरै म चाहिँ लिएर आइरहेको छु है गाइज। खान आउनुहोस् ल, यो आउनुहोस् ल त कस्तो मिठास भोलि जस्तै लाग्छ मलाई, युज गर्न मन लाग्छ क्या। फोटो यता आउनुको रिजन चाहिँ एउटा छ, यसले भनेको मानेन, त्यही भएर यो चाहिँ यता राखेको क्या। यो मम्मीले यता हेरिरहेको जस्तो, यहाँ जो जो अब फोन हेर्दै सुतिरहेको हुन्छ होइन, जो जसले मलाई टेर्दैन त्यसको लागि दबाई भनेर राखेको।
ए त मोबाइल त म खुवाउनु पनि त्यसो पऱ्यो भन्नु पनि त्यस्तो खालको।
मम्मीले चाहिँ को त्यहाँ मोबाइल हेरिराख्ने भनेर यस्तो विचार गरिराखेको जस्तो छ क्या। अनि त्यही भएर अब चाहिँ मलाई पनि हो, म पनि यता हेऱ्यो भने चाहिँ म उठ्नुपर्छ है, अब काम गर्नुपर्छ है यता बुवा मम्मी होइन।
यसो हेरेर।
तिम्रो पनि हेरेर मैले, तिम्रो पनि मम्मी र बुवाको थियो नि त, त्यही भएर एउटा कोठामा मम्मी बुवाको फोटो चाहिँ हुनुपर्छ। पहिलादेखि थियो तर त्यो अब वास्तै गरिँदैन, त्यति अब उस गर्दैन, अनि त्यो चाहिँ ल्याएको जस राम्रो देखाएको छ।
Thank you for यो के हो आइसक्रिम।
आइसक्रिम बल्ल सकिनै लाग्यो अनि भोलि फुट्यो है गाइज। नत्र त खानु पाएँ भने होइन मेरो साथीहरू लास्टै खन्जुवा क्या, जिउमा मात्र नदेखेर मेरो चाहिँ पानी पिएको पनि देख्छ, यिनीहरूको चाहिँ नदेखेर हो क्या। अनि सबैले मलाई चाहिँ यता फेरि खानै पाएँ भने यति बिहोस तरिकाले खाइन्छ कि म नै अचम्म हुन्छु क्या गाइज। भनेपछि के एकछिन म भिडियो बनाउँछु भने चाहिँ एकछिन एकछिन सेलाएपछि मिठो हुँदैन, गिजिहाल्यो क्या यता।
मलाई त्यो
हे भगवान्,
अनि कस्तो नि तातो तातो मलाई खाइहाल्नुपर्छ नि, बोल्दै त मलाई स्वादै हराउँछ कि के हुन्छ त्यस्तो हुन्छ क्या पेट।
एक दिन पनि कम्प्रोमाइज गर्न सक्दैन गाइज। मैले भनेको हामी मुकबाङ खानामा गरौँ भनेको, मुकबाङ गर्दै त अगाइँदैन, मुकबाङ गर्दा मलाई त खाएको जस्तै लाग्दैन, अगाउँदैन, त्यस्तो छ गाइज। त्यही भएर फेरि अहिले चाहिँ हामीले बिहान उठेर खाना नै खाइहाल्यौँ, अहिले ड्याममै भइसक्यौँ क्या उता खाएर। अब असार 15 गतेको प्रसाद चाहिँ हामी एकछिनमा खाजामा खानेछौँ है, उसको काम छ, चाबेल गएर आएर फर्किसकेपछि चाहिँ खानेछौँ।
ओके
यता पनि तनमन नै भइसकेको छ, यता हिजोको तरकारी के के थियो भात सात खाइयो। अब चाहिँ हामी चाबेल जान्छौँ। See you in Chabel guys, चाबेलको बाटोमा।
यस
हे गाइज, अहिले चाहिँ हामी निस्किसकेको छौँ बाहिर। अनि मेरो भाइले त अहिले नदेखाऊ नदेखाऊ काटिदिनु भन्छ क्या, यस्तो क्यामेरा साई किन हुन्छ क्या मान्छेहरू, फोबिया क्या, फोबिया अफ क्यामेरा।
फोबिया
मेरो चाहिँ यस्तो होला, त्यो एउटै आमाको कोखबाट जन्मिएको बच्चाहरू सन्तानहरू सबै गुण बोल्ने।
होइन कि यस्तो तिमी धेरै बोल्ने अनि अरूको अगाडि धेरै बोल्ने भयो अनि यता सबै पुगेन के।
मैले त्यो छेलिदिएको होला है, त्यो उस हुन्छ नि त्यो त्यस्तै। अनि ऊ भयो भने काटिहाल्नु पर्ने रे क्या, के हुन्छ यसलाई चाहिँ देख।
हाम्रै छेउमा बोल्दा त सुन्दैन।
यता छौँ अहिले चाहिँ, आज चाहिँ म काट्दिनँ मरे पनि। अनि अहिले चाहिँ हामी काम पनि छ, घुम्दै फिर्दै ओर्नलाई हामी बाहिर निस्किसकेको छौँ।
लिएर आएर
आज के के गर्छौँ म हजुरहरूलाई भिडियो देखाउँदै जानेछु।
कार्यक्रम
हेर्नु त गाइज, यसले मलाई के भनेर ल्याएकी थिए, ब्लग त ल बाहिरै घुम्ने भए पनि म बनाउला बनाउँछु, तर थुनेर भित्रको भित्रै अघिदेखि राखिरहेको छ। आयो मरौँ, तर यहाँ एउटा कुराले म नर्भस, तर म एउटा कुराले नर्भस होइन, यस्तै होइन, साँच्चीकै भने झुट बोले, तर मलाई त नर्भस बिचरा भाइहरू बहिनीहरू मैले देखाएको थिएँ क्या त्यतिखेर, त्यही भएर अलिकति मेरो एक्सप्रेसन्स बिग्रिएको थियो, को भनेर चाहिँ नखुला। अनि यसले चाहिँ मलाई होइन, म बाहिरै भए पनि ब्लग यसरी हिँड्दै बनाउँथेँ क्या, भित्र राखेर 2 घन्टा पनि एउटा कामै हुँदैन। अब गएर त्यहाँ कति घन्टा पर्खिनु पर्ने होला, I don't know, गाह्रो छ गाइज। ए
त्यति जनसम्मलाई लाइक गरिहाल्नु त, सब्सक्राइब गरिहाल्नु त।
गर्दै गर्नुहोस् त, हेर्दै गर्नुहोस् ल। नालायक हुनुको पनि एउटा सीमा हुन्छ नि। हेर त लाज पचाएको, फेल गर्यो गर्यो, अहिले फर्म भरिरहेछ।
रिइक्जामको लागि। अनि अर्को नालायक म यसलाई किन भन्छु भने एटिएम हराएर त्यो एटिएममा 1 घन्टा झुलाएको। अनि यस्तो साथीलाई म नालायक नभनेर म सानो स्वरमा बोल्नुपर्ने हुन्छ किनभने म कलेजभित्र छु। यस्तो साथीलाई म नालायक नभनेर म के भन्नु त, के भन्नु त गाइस? यो कमन कुरा हो, त मात्र फेल हुने होइन, आफू पनि छ न त छैन, याद छ हौ, तर एक्लै सुत्तै गर्न आइन्छ क्या आफू चाहिँ। नहाँसे नालायक जे नाम थाहा नभएर यहाँ खोन्ता लासी हुँदैछ गाइस। यस्तो स्टुडेन्टहरू भएपछि के चाहिँ गर्नु, तेरो खबर सब्जेक्टको नामै थाहा छैन गाइस। फर्म भर्न यहाँ रोकिसक्यो, कहाँ छ खै थाहै छैन त्यो।
के भएको थियो?
हे भगवान, म त मर्छु होला, मलाई बरु मारिदिनुहोस् के साथी हो, मारिदिनुहोस्। अनि के भएको, कसरी जाने अब? आमामामामामा कुरेको कुरेकै वेट गरे गरे भयो त। सोसाइटीमा पानी हेर्नुहोस् त, यो पानीले त हाम्रो जिन्दगी जाने भयो।
हेर्नुहोस् त, हेर्नुहोस् त, पानी परेको।
मान्छे यो बिसाउने कस्तो राम्रो है अहिले, यसले गर्दा होला है आज सबै यसले। 15 गतेको दिन आज यता भइरहेछ। आ जुल्पी
नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो नानाको साथीहरू धेरै आउनु भएको छ, भेनाजुहरू आउनु भएको छ। अनि हामी चाहिँ स्पेसल यहाँ चिसो बारेर अरू पनि पाक्दैछ यता मेरो दिदी हुनुहुन्छ।
यहाँ खानाहरू पाक्दैछ, मासु यता त्यो आलु भुटेको। हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ असारे साउन, त्यहाँ दही अनि यहाँ आलु। वाउ, ए आप छ होला। हाम्रो
यो मिनी ब्लग होला अब
मिनी ब्लग पनि गर्ने, त्यहाँको ब्लग बनाउने, त्यो चाहिँ ब्लग
मिनी ब्लग चाहिँ नबनाउनुहोस्।
कान्छी आशा यस्तो होइन आसी खुवाउनु या या हाम्रो चाहिँ यहाँ दही पनि हुन्छ। अब के खुल्यो रे आज चाहिँ हामी असार 15 विशेष सेलिब्रेसन, यहाँ बहिनी र ज्वाइँ आउनु भएको छ। अनि ज्वाइँ साहबलाई स्वागत छ पहिलोचोटि मेरो ब्लग, पहिलोचोटि बहिनी पनि यता बहिनीहरू पनि।
म पनि पहिलोचोटि।
अनि हाम्रो त सामान्य खानपान यहाँ खाजा यता छ हाम्रो। कस्तो लजाएको क्या यिनीहरू।
बस मनिका बस।
ल सबैजनालाई चाहिँ असार 15 को विशेष शुभकामना। हामी पनि दही चिउरा खान लाग्छौँ। हजुरहरू पनि अहिले धान रोपेर कोदो रोपेर सबैले इन्जोय गरिराख्नु भएको छ होला। दही चिउरा खाएर स्पेसल्ली इन्जोय गर्नुहोस् होला, हामी पनि गर्छौँ है। ह्याप्पी असार 15। ल खाँदा।
स्योर बाहिर को मोमो चाहिँ बिरामी छ। सोच फर होला मिन्दा सोच म त छैन।
भयो। हेलो, फेरि हामी आज दिनभरि रमाइलो गरेर यहाँ आइसकेका छौँ मेरो प्यारो प्यारो बहिनीहरूसँग।
हेलो
के भन्नु छ दिदीको ब्लगमा?
हेलो सबैजनालाई। आज चाहिँ हामीले एकदम रमाइलो गरेर असार 15 मनाएका छौँ। अनि सबैले मेरो दिदीको ब्लगमा हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोस् होला, सपोर्ट गर्नुहोला, माया गरिदिनुहोस् होला सबैजनाले।
यता
अनि लाइक सब्सक्राइब हानिदिनु होला। धन्यवाद।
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 हजुरहरूले पनि जहाँ रहनु भए पनि एकदमै राम्रोसँग, कसैले एकदमै राम्रोसँग सेलिब्रेसन गर्नुभयो होला, तर हामीले चाहिँ कामै नगरे पनि खाएर सेलिब्रेसन गरेका छौँ। सबैले फुल भिडियो हेरिदिनुहोस् होला।
हामीले पनि धान र सेलिब्रेसन गरेर रमाइलो गरेका छौँ गाइस। अनि हजुरहरूले नि गर्नुभयो होला आफ्नो ठाउँमा। हाम्रो आजको ब्लगलाई चाहिँ धेरै माया गरिदिनुहोस् होला, सब्सक्राइब अल लाइकहरू गरिदिनुहोस् होला। धन्यवाद। Bye bye guys.
Bye bye, see you in next vlog.
Bye.
Bye.